जीले दुईपल्ट यो चाहिँ भङ्ग गरिदिनु पार्लियामेन्ट। यो जनताले चुनेको संसद मन परेर गएर भङ्ग गर्न थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको छ। हामीले संविधान क्लोज राखेका छौँ। यसकारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदियो। 2 बजे बिहान गरे हुन्थ्यो, 6-7 बजे राति गरे हुन्थ्यो। त्यस्तो किसिमको यो लहरमा संसद भङ्ग गर्न थालेपछि त भोलि लहरमा के गर्नु के गर्नु हुँदैन उहाँले। त्यसकारण चाहिँ नि हामीले चाहिँ यो संसद बचाउन आवश्यक थियो। अहिले चाहिँ नि पिरियडिकल इलेक्सन जो चाहिँ इलेक्सनको टाइम हुन्छ, अहिले ठिक टाइम भएको चुनाव हुँदैछ। चुनाव हुने भर्खर हुन्छ, 2 वर्ष अगाडि भङ्ग गरिदियो उहाँले। त्यसकारण चाहिँ नि चुनाव पद्धति नै हो यो। संसारभरि 5 वर्षमा, कहीँ 4 वर्षमा होला, कहीँ 6 वर्षमा होला, राष्ट्रपतिको 6 वर्षमा हुने, अमेरिकामा 4 वर्षमा हुने छ। त्यसकारण चाहिँ नि आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनलाई स्थायी रूपमा नै हामीले नेपाल राख्नुपर्ने अवस्था छ। त्यस मानेमा हामीले चाहिँ नि आवधिक निर्वाचन अनुसार अहिले हामी निर्वाचन राखेका छौँ। अहिले हाम्रो जो गठबन्धन बनेको छ, गठबन्धन राम्रोसँग चलेको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई सबैलाई, पुरा पुरा सहयोग प्राप्त भएको छ। म त प्रचण्डले भन्नुभयो, म डराएको थिएँ, फेरि सङ्ख्या पुगेन भने बेइज्जती हुन्छ भनेर सङ्ख्या पनि पुऱ्याइदिनु, उहाँले पुऱ्याइदिनु भयो। यो भयो। त्यस कारण चाहिँ यो विश्वास, आपसमा राम्रो विश्वास छ। कसैले भनेको छैन, हेर्नुहोस्, वास्तव भने हो, गलत भने हो। मैले अस्ति हालिहालेँ उसमा त भोट, के यो उसमा त मैले भोट हालेँ, हँसिहाल्नु अघि म अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु, अहिले भोट हाल्दै मैले त के गर्नु, के त्यसो भए विश्वास गर्ने कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्, कतिलाई चाहिँ यो यस्ता कुरा गरेर छापामा छाप्नु पनि राम्रो हुन्छ भनेर गर्छन् होला। तर नेपाली काङ्ग्रेस सबै साथीहरूले, नेपाली काङ्ग्रेस समाजका जनताहरूले बुझेका छन् यो अहिलेको संविधान राम्रो संविधान छ, सबैले मिलेर देश बनाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। सबै मिल्नका लागि यो भन्ने नै छैन। यो शान्ति प्रक्रियामा आएर माओवादी पार्टीका नेता प्रचण्डजीले सदा सदाका लागि नेपालमा जो द्वन्द्व थियो, लडाइँ छ, उसको अन्त गरेर उहाँले स्थायी शान्ति ल्याउनु भएको छ। यो सानो काम गर्नुभएको होइन उहाँले। म त उहाँलाई भरे पनि बहादुर नेता भनेको थिएँ वास्तवमा। किनभनेदेखिलाई उहाँको पार्टीमा सम्पूर्ण पार्टीलाई ल्याएर छोड्नुभयो।
तपाईँ हेर्नुभयो भने राजावादीहरू, अलगाववादीहरू, देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू, प्रतिगमनकारीहरूको गठबन्धन त्यहाँ प्रष्ट देखिएको छ। कस्ता अनुहारहरू छन्, कस्ता भाषा बोल्छन्, तिनीहरूको गठबन्धन र हामीहरू बडो क्लियर छ। हामी संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिक मान्यतासहित सङ्घीयताको रक्षा हाम्रो क्लियर उद्देश्य छ। हामीले यो गठबन्धन बनाउँदै गर्दा हामीले प्रष्ट चाहिँ गरेका थियौँ हाम्रो के उद्देश्य। गठबन्धन त्यत्तिकै सरकार बनाउनको लागि मात्रै, सत्ता प्राप्तिको लागि मात्रै हो त? बिल्कुल होइन। यो हाम्रो पुनित लक्ष्य भनेको संविधानको रक्षा गर्नु, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु, राष्ट्रको रक्षा गर्नु। किनकि त्यति बेला राष्ट्रिय आत्मसमर्पणवाद पनि देखा परेको थियो। रातारात के कस्ता शक्तिहरूसँग के कस्ता कुरा त्यति बेलाको सरकारले गर्यो भन्ने कुरा मलाई लाग्छ तपाईँ ललितपुरवासी सचेत नेता साथीहरूलाई राम्रोसँग थाहा छ।
र हामीले यो गठबन्धन त्यही उद्देश्यको निम्ति बनाएको हुनाले अझै पनि त्यो अप्राकृतिक भनौँ, अपवित्र भनौँ या प्रतिगमनकारी प्रवृत्ति र कसरत चलिरहेकै छ। त्यसकारण यो गठबन्धनको आवश्यकता निर्वाचनमा मात्रै होइन, निर्वाचन पछि पनि लामो समयसम्म जबसम्म प्रतिगमनको खतरा रहिराख्छ, जबसम्म यो देशलाई फेरि निरङ्कुशतातिर फर्काउने षड्यन्त्र रहिराख्छ, गठबन्धन झन बलियो हुँदै जानुपर्दछ। म तपाईहरुसँग यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। दोस्रो कुरा, हामी अलिअलि आग्रह, अलिअलि पूर्वाग्रह, अलिअलि शङ्का, अलिअलि उपशङ्का हाम्रा पार्टीका नेता कार्यकर्ता साथीहरूमा हुने गरेको म ठाउँ ठाउँमा पाउँछु। भन्ने के गरिन्छ भने कसरी माओवादी केन्द्रका नेता कार्यकर्ताले कसरी रुखमा भोट हाल्ने भन्ने, अनि नेपाली कङ्ग्रेसकाले कसरी हँसी हथौडामा भोट हाल्ने, हिजो त्यत्रो लडाइँ भयो, त्यति मान्छे मारिए, अनि अब अहिले गएर फेरि माओवादीलाई हँसी हथौडामा भोट हाल्न सकिन्छ त भन्ने विचार, या कसरी कलममा भोट हाल्ने रुखवालाले अनि हँसी हथौडावालाले भन्ने यी तर्क वितर्क सुनिन्छन्। मेरो विचारमा यो कुरा अब डेट एक्सपायर भइसक्यो, यो आउटडेटेड, यो तर्क गर्नेहरू आउटडेटेड भए, ती ट्रेडिसनल भए, ती परम्परावादी भए। किनभने अघि नै यहाँ आइ नै सक्यो, नेपाली कङ्ग्रेस र कम्युनिस्ट नमिलेको भए पञ्चायती निरङ्कुशता त्यति बेलै ढल्नेवाला थिएन।
अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। अर्को जुन हाम्रो विपक्षमा अर्को गठबन्धन छ त्यो अननेचुरल पनि हो र अपवित्र पनि हो। के कारणले? पहिलो हाम्रो गठबन्धन गणतन्त्र र संविधानलाई जोगाउनका लागि बनेको, संविधानको रक्षा गर्नका लागि। संविधान कुल्चिने काम भएको थियो, दुई दुई पटक संविधान कुल्चिने काम भएको थियो, मुलुकलाई अस्थिरतातर्फ अगाडि ल्याउने प्रयत्न भएको थियो। जबरजस्ती समयभन्दा पहिले नै अधिकार नाघेर प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने काम गरेका थिए तत्कालीन प्रधानमन्त्रीले। त्यसको विपक्षमा हामी उभियौँ, देशको संविधान जोगायौँ। संविधान मात्रै जोगाएको होइन, लोकतन्त्र पनि जोगायौँ। जुन हिसाबबाट मुलुक अधिनायकवादको दिशामा जाँदै थियो, संविधानको आफू खुसी व्याख्या गर्दै, तोडमरोड गर्दै, अब व्याख्या गर्दै जाने प्रवृत्ति देखिएको थियो, त्यसलाई ठिक लिकमा हामीले बसाल्यौँ। गणतन्त्र पनि मास्ने अभियान सुरु हुनु खोज्दै थियो, त्यसलाई पनि जोगाउने हामीले काम गऱ्यौँ। अस्थिरताबाट देशलाई जोगाएर स्थिरताको दिशामा अघि बढाएर लिएर गयौँ। यसरी यी पवित्र उद्देश्यका साथ यी यस्ता पार्टीहरूको बिचमा हामीले गठबन्धन गऱ्यौँ जुन पार्टी बिचको एकताको लामो परम्परा रहँदै आएको छ। राणाशाहीका विरुद्धमा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेपछि मात्रै राणा शासनलाई हामीले धराशायी पार्न सक्यौँ। पञ्चायती निरङ्कुश शासनलाई पनि यी दुईटा पार्टी नमिलेसम्म हामीले पराजित गर्न सकेका थिएनौँ। जुन दिनमा हामीले मिलेर एकताबद्ध भएर आन्दोलन सुरु गऱ्यौँ, यो सफलताको शिखरमा पुग्यो। र त्यसको एउटा महत्त्वपूर्ण उदाहरण भनेको ललितपुर जिल्लाको यो पाटन नगर हो। पाटनलाई तपाईँहरूले मुक्त गर्नुभयो सबभन्दा पहिले 46 सालको आन्दोलनमा सिङ्गो देशलाई तपाईँहरूले उदाहरण देखाउनु भयो कि ललितपुरका जनता, पाटनका जनता लोकतन्त्रको निम्ति समर्पित छन् र उनीहरू त्यस्ता शासकहरूलाई यहाँ मन परिचल्न दिँदैनन् भनेपछि पञ्चायती शासकहरूबाट मुक्त गर्ने काम पनि गर्नुभयो।